गाइस, बाटो पुरै बाटो यत्रो यत्रो रुखहरूको विनाश हुँदैछ यार। यो बाटो हेर्नु त, यो यस्तो छ बाटो, खच्चर आउँदैछ त्यहाँबाट, बाटो यस्तो छ। अनि म यहाँ छु, पारी ढुङ्गाहरू यस्तो दामी छ, खच्चर आइरहेको छ, खच्चर टक्क यस्तो छ बाटो, खच्चर आउँदै म यहाँ टङ्गा टङ्गा छु। टक्क यहाँ हात हालेर यहाँ त्यहाँ काम गर्दै हुनुहुन्छ। हामीहरू अब माथि जानु छ, म चाहिँ माथि। त्यही हो गाइस, हल्का अगाडि गएर भेटौँ होइन, यहाँ समात्नै गाह्रो भयो कि। ओइ त्यही हो गाइस, यहाँबाट टक्क आयो पुरै, हेर्नु न भ्यू, वाह त्यो ठुलो ढुङ्गा हो। म यहाँ छु, हामीहरू चाहिँ अब अगाडि हिँड्दैछौँ होइन, सेफ्टी हो। माथि पुगेला भने थाकिन्ला, खुट्टा दुख्नु लाग्यो, अब माथि नजाने अब यतातिर बस्नु पऱ्यो हामीहरू, अरू जान्छन् अनि सँगै फेरि तलतिर फर्किनुपर्छ। माथितिर सकिन्न अरे, चिसो यस्तो चिसो भयो कि पुरै छोडिदिनु कि, पुरै चिसो छ। शरीरले काम गर्नु छोड्यो, यो हातहरू पुरै चाउरी परिसक्यो। अब माथि धेरै माथि पनि नजाऊँ, सास पनि फुल्छ अरे। टक्क त्यो ढुङ्गाहरू पनि हेर्नु न, पुरै को त्यो ढुङ्गाहरू। म यहाँ छु, त्यो हिँड्दैछु माथि। अब बाटो बन्द छ अरे आज होइन, साङगाउँ जाने बाटो बन्द छ अरे। अब हामीहरू यतैतिर त्यहाँ नास्ता खाएर अनि फर्किनुपर्छ। कस्तो हुन्छ के हुन्छ म भन्ने नै छु गाइस। त्यही हो, भ्यू चाहिँ दामी छ, घुम्ने भए आउनुहोस् है, घुम्ने भए चाहिँ आउनुहोस्, दामी छ भिडियोहरू। त्यो हो नि त भ्यू, वाह त्यो हो दामी दामी भ्यू। चट्ट पारेर त्यो हेर्नु न बाटो, हेर्नु न बाटो, यो बाटो कस्तो छ बाटो, ढुङ्गा, वाह चट्टान, यत्रो यत्रो ढुङ्गा नि फुट्छ अरे यार। अब यो ढुङ्गा कहिले फुटाल्ने, कहिले बाटो बनाउने। त्यही खोला टक्क छ, रोड पनि यस्तो छ, पुरै डर लाग्ने। त्यही हो, ठिक छ। ल पुरै पारीको त्यो भ्यूबाट हेर्नुहोस्, त्यो पुरै तार जोडेको रहेछ कि के को तार हो थाहै भएन। पुरै वा यसरी हेर्नुपर्छ माथि, त्यत्रो छ ढुङ्गा नि, वाह। त्यही हो, अब यहाँबाट चट्ट पारेर माथि जान नसकिने अवस्था गाइस। ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, त्यहाँ खोलाको त्यो यस्तो छ बाटो पुरै। पुरै यस्तो छ ढुङ्गा। त्यही हो गाइस, त्यहाँ लेखेको हेर्न सक्नुहुन्छ, पुरै छ होइन। चिसो लाग्यो, हिमालको नजिक नजिक आउनु लाग्यो भने नि भयो। दामी छ खोलाहरू, हेर्दाखेरि सानो देखिन्छ खोला, यहाँ त बगाउँछ मान्छे, त्यस्तो झटारोवाला खोला रहेछ। पुरै माथि हेर्नुपर्छ यार आकाशतिर। फेरि ड्रोन चाहिँ उडाउनु मिल्दैन अरे यो ठाउँमा, नो युज टु ड्रोन लेखेको थियो नि त त्यहाँ। त्यही हो, ठिक छ। वाह पुरै बाटो यस्तो छ। हल्का माथि गएर भेट्छौँ हामीहरू, के छ कस्तो छ म भन्ने नै छु होइन। अब उकालो उकालो छ अरे, बाटो पनि बन्द छ अरे क्या आज, खै के हुँदैछ अरे, बाटो बनाउँदैछन् अरे, पहिरो गएको छ अरे अगाडि, त्यो भएर अब यतै बसिन्छ कि गइन्छ थाहा भएन। ठिक छ, गइयो भने चाहिँ भिडियो आइहाल्छ, नभए त्यहाँसम्म पुगेर हामी फर्किन्छौँ है त। त्यही हो गाइस, जसले लाइक गर्नु भएको छैन लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् र हाम्रो जर्नीलाई निरन्तर रूपमा अगाडि बढाउनुको लागि सपोर्ट गर्नुहोस्। त्यही हो गाइस।
त्यो गाइस, फाइनली चाहिँ हामीहरू यहाँसम्म आइसक्यौँ होइन। अब यहाँ त अगाडि चाहिँ नजाने भन्नुभयो। आजको आज अब यतिबाट नै उता फर्किने होला। यो पुरै धुलोहरू काटेर घर बनाउँदै रहेछ नि, यहाँ के भन्दैछ थाहा भएन। टक्क अब यता नजाने, हिमाल पनि नजिकै छ। अब यहाँबाट चाहिँ त्यही हो, एक दिन पनि लाग्दैन। अब टक्क त्यो हिमाल हो, पुरै हो हिमाल त्यहाँ छ। हामीहरू अब टक्क यहाँ छौँ। त्यो घरहरू मान्छेहरू त कोही छैनन्, यहाँ बसिरहेछौँ। अब यहाँ बस्नु पऱ्यो एकछिन, रेस्ट गरेपछि चाहिँ अब अगाडि चाहिँ नजाने, अरू नजानेपछि हामी एक दुईजना गएर पनि काम भएन। ठिक छ। टक्क हेलिकप्टर पनि त्यहाँ उडिरहेको छ ऊ माथि सर्लक्क। त्यही हो गाइस, एकछिन बसेर रेस्ट गरेर उ गर्नुपर्छ। त्यही हो गाइस, अब हामीहरू अब फर्किनुपर्छ होइन। उद्देश्य आजको यहाँसम्म थियो, माथि जाऊँ भने अब माथि चाहिँ कस्तो भयो भने चाहिँ बाटो बन्द भयो अरे। अब यहाँ सुक्खा पहिरो जान्छ नि त, फेरि फर्किन लायौँ। अब तल सरहरू त सामान तलतिर राख्नुभयो, हामी त्यहीँ पुगौँ भने अब माथि आयौँ, त्यहाँ घरनिर अब कोही थिएन। अब थोरै त्यहाँबाट माथि पनि पुग्यौँ। अनि पहिरो गएको छ भन्ने जस्तो कुरा अरे एक दुईजनाले। फेरि सबै फर्केपछि हामी पनि फर्किनु पऱ्यो, दुईजना मात्रै गएर पनि काम छैन। त्यही भएर आज यहीँसम्म हो। अब अगाडि अब फर्किँदैछौँ, अब ओह्रालो झर्दैछौँ फेरि। अघिको बाटो ओह्रालो झरेर टक्क के हुन्छ म प्रतिक्रिया दिने छु, हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन। त्यही हो, आजको उद्देश्य यस्तो भयो। पुरै ढुङ्गाहरू पुरै छ के, हेलिकप्टर माथि उडिरहेको छ आकाशमा ऊ। म यहाँ छु, घोडाहरू खच्चरहरू हिँडिरहेको छ। यस्तो हो उद्देश्य, जहाँसम्म पुग्ने थियो पुगियो। त्यही हो, ठ्याक्कै 1 बजिसक्यो। अब फेरि फर्किँदाखेरि त्यही 5 बज्छ होला। ठिक छ गाइस, केही छैन, रमाइलो गरौँ। यत्रो यत्रो ओह्रालो छ, पुरै ढुङ्गाहरू, यो पुरै ढुङ्गा हो, यत्रो छ ढुङ्गा। त्यही हो, ठिक छ गाइस, हेरौँ, रमाइलो लगाउँ, इन्जोय। चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ टक्क पारेर। यस्तो भएको छ बाटो, हिँड्न नमिल्ने टक्क यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाहरू छ, टक्क काम गर्दै रोडहरू बनाउँदै। यहाँ चट्ट यस्तो छ बाटो पनि, यहाँबाट लोट्यो भने तल गइन्छ। अघि नै धन्नै यो हेलमेट खसेको के गाइस, धन्नै नि खसिसकेको, हात यस्तै हल्लाइरहेको, हेलमेट त फुक्लुक्क खस्यो माथि च्याप्प समातेर उ गरेपछि बल्ल भयो। उता गएर भेटौँ होइन, यस्तोमा पनि भ्लगहरू के बनाउने लाज हुन्छ। ल ठिक छ ल। त्यो गाइस फर्किँदै थियौँ होइन, टक्क त्यहाँ हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै, त्यो पुरै हिमाल हो कि हो। अनि हिलो यस्तो छ बाटो पुरै। त्यही हो, अब यहाँ त कुहिरेहरू अगाडि हिँड्दैछन्। त्यही हो गाइस, फाइनली चाहिँ फाइभ सिस्टर र टु सिस्टर भन्ने बाटो होटलबाट हामीहरू आइसक्यौँ अगाडि। टक्क सागहरू लाउनु भएको छ हौ, त्यहाँ आमाले साग लाउनु भएको छ, बन्दा लाउनु भएको छ, काउली लाउनु भएको छ। अनि म यहाँ छु। त्यही हो, मजा छ, सर्लक्क घुम्यो आयो होइन, पुग्ने ठाउँसम्म पुगियो, हल्का तहल्का पनि मचियो, त्यस्तै हो। ठिक छ, यहाँ सरहरू टक्क सामानहरू बोकेर, यत्रो यत्रो सामानहरू टक्क बोकेर, अनि त्यही हो। अनि यो गाँजाको बुटा हो पुरै पुरै जोइनहरू टक्क। अनि भ्यू, घाम पनि पुरै डुबिसक्यो कि त्यो ऊबाट यहाँबाट आएर चाहिँ योभन्दा उतातिर अब घाम लाग्छ, योभन्दा अगाडि गयो भने चाहिँ हिमाल आउँछ। अनि त्यही हो, नमस्ते। अनि त्यही छ टक्क त्यो दाउराको भारूहरू टक्क छ, यहाँ सिस्नो छ, गाउँले सिस्नो। कुहिरेहरूले नमस्ते भनेर गइसकेका छन् हामीलाई। त्यही हो, रमाइलो छ के, के छ र रमाइलो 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 सुन्दर त्यो वातावरण। आऊ मिली गाइदिउँ बाबाजीको भजन, जय शम्भो गाँजा कम्भो। त्यही हो, अब सर्लक्क हिँडेर जानुपर्छ सिस्नो बारी तरकारी बारी, त्यही हो। अब हामी हल्का अगाडि गएर भेट्छौँ गाइस। त्यही हो, रमाइलो भयो, मजा भयो, हामीलाई रमाइलो भयो नि त हजुरलाई भन्दा नि टक्क। अनि यो पहिरो गइरहेको छ यहाँ माथि, भुसभुसे बालुवा रहेछ यो, भुसभुसे बालुवा हेर्न सक्नुहुन्छ, यस्तो गर्ने भत्किन्छ। त्यो जोखिम भएर हिँड्नुहोस् यो ठाउँमा हिँड्दै हुनुहुन्छ भने चाहिँ। ल हल्का अगाडि गएर भेट्छौँ, अघि गएकै बाटो हो, त्यही पनि राम्रो हुनसक्छ नराम्रो हुनसक्छ। अब भिजिटरहरू आउने बेला भयो नि त, अब अँध्यारो बेलुकी पख आउँछन् कि टक्क बस्ने गरी बिस्तारै हिँड्दै बिस्तारै आउँछन् नि त। त्यही हो, ठिक छ, केही छैन, थोरै अगाडि जाउँ भेटौँ कस्तो हुन्छ। पछाडिको त्यो हिमाल चाहिँ त्यो सुकिसक्यो कि, अनि यहाँ भारी बोक्दै आएछन् पुरै यो भिजिटर कुहिरेहरू घुम्दै आएछ। अनि हामीहरू पनि यहाँ छौँ। त्यही हो, हल्का अगाडि गएपछि चाहिँ यता हाम्रो उताको हिमाल देखिन्छ, टल्किरहेको छ ऊ त्यो हिमाल पुरै टल्किरहेको छ कि। अनि त्यहाँबाट चाहिँ हामीहरू अगाडि गयौँ भनेपछि अनि धेरै उयोहरू पाइन्छ, कुहिरीहरू हिँडिरहेछन्। अनि टक्क घरहरू, यो फुलको बुट्टाहरू हो। उयो खान्थ्यो, खान्छ भन्छन् तर होइन, खोइ के पो हो। यत्रो यत्रो भारी बोकेर हिँड्नुपर्छ गाइज, के गर्नु, हिँडेरै गाह्रो छ। ठिक छ, केही छैन, अब अगाडि जाउँ, अगाडि गएर भेटौँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल गाइज, हल्का अगाडि गएर भेट्नुपर्छ। त्यो गाइज फर्किन लाग्यो होइन, यहाँ पुरै यो गइसकेको रहेछ। अघि नै जाँदा पहिरो गएको थिएन, फेरि गएर काटेर फालेछन्। अनि टक्क झर्ना त्यहाँ छ, चट्ट यहाँ छ झर्ना। अनि त्यही हो, अब चाहिँ कस्तो भने चाहिँ रोड बन्दैछ होइन। अब यो रोडहरूको लागि यो ढुङ्गाहरू सब यो छ नि, यो पुरै फाल्नुपर्ने छ कि यो पुरै फाल्यो भने चाहिँ टक्क चाहिँ त्यही 8-9 मिटरको बाटो बन्छ। टक्क खोला छ, घाम पनि डुब्न लागिसक्यो, उता गइसक्यो। अनि हामी यहाँ छौँ। त्यही हो, हल्का अगाडि जाउँ, भेटौँ कस्तो हुन्छ प्रतिक्रिया। कुहिरीहरू आउँदैछन् टक्क। अनि त्यही हो, हल्का अगाडि गएर भेट्नुपर्छ। नमस्ते। अनि त्यही हो, हल्का अगाडि गएबाट भेट्यौँ भने चाहिँ के हुन्छ कस्तो हुन्छ प्रतिक्रिया दिने नै छौँ। अब यो बाटो चाहिँ त्यही हो, 5-6 वर्षपछि अझै विकसित हुन्छ कि भन्ने हो। नमरी बात नै कालैले साँचे, नमरी बाँचे अर्को साल आउँला देउसी खेलाउँला भनेर चाहिँ अर्को साल आउँला, घुमेर जाउँला। पहिरो गएको छ यस्तो टक्क ट्र्याकिङ। कुहिरीहरूले नमस्ते भन्छ कि, नमस्ते अरे माथि तिनीहरूलाई थाहा छैन, नमस्ते यसरी हात जोडेर गर्नुपर्छ नि, थाहै रहन्छ फुस्टाहरूलाई नमस्ते अरे। तर ठिक छ, केही छैन। आँखा पनि कस्तो के निलो, त्यो ऊ हाले जस्तो हाम्रो यहाँ चाहिँ आइब्रो हाल्छ नि त्यस्तो पुरै निलो, हेर्नै डर लाग्ने के। ठिक छ, केही छैन, रमाइलो गर्नुपर्छ with nature, nature vibe, with nature vibe. त्यही हो, ल ठिक छ, थोरै अगाडि गएर भेट्नुपर्छ गाइज। त्यही हो, जसले लाइक गरेको छैन लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। बाटो यस्तै छ, तर पनि थाक लागिहाल्छ नि, बोल्नुपर्छ। नास्ता केही खाइएको छैन, हो त्यहाँ गएर नास्ता खानुपर्छ होटलमा, अघि नै देखाएको होटलमा। त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। हाम्रो डेस्टिनेसन चाहिँ अब यहाँदेखि चाहिँ पानसिङसम्मको छ। त्यहाँबाट अगाडि पुग्यौँ भने चाहिँ टक्क के हुन्छ कस्तो हुन्छ सुझाव दिने नै छौँ। त्यसोमा हेर्नुहोस्, रमाइलो गर्नुहोस् र हल्का अगाडि गएर भेट्छौँ। सब गइसके, कुहिरीहरू भर्खर त्यहाँ जाँदैछन्। ट्यारेन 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 गाइज, वा अहिले पो देखिया छ टल्केर। अनि त्यही हो, हल्का गाडी आइयो। ढुङ्गाहरू पनि यति ठुलो ठुलो छ होइन। अब यो रोडहरू बन्दैछ नि त भर्खर। अनि त्यो पारीको भ्यू चाहिँ यस्तो दामी छ टक्क, त्यो भयो त्यो ठुलो ढुङ्गाहरू। अब यो रोड पनि खासै हेर्दाखेरि चाहिँ 2 मिटरको जति छ, अब अझै यसलाई फुटाल्छ 5 मिटर, 5 मिटर 8 मिटर, 8 मिटरबाट अगाडि गयो भने 10 मिटर, यस्तै बढाउँदै बढाउँदै जान्छ। अनि त्यही नै हो, अब हल्का अगाडि जाउँ, कस्तो हुन्छ के हुन्छ प्रतिक्रिया दिने नै छु। बाटोको हालत यस्तो छ, पहिरो जाने आउने होइन। यो पहिरो जानलाई चाहिँ पानी पर्नुपर्छ भन्ने छैन कि यो ठाउँमा। अब कस्तो हुन्छ भने चाहिँ हिमालहरू चले आउँछ नि, हिमालले गर्दा पनि त्यो मौसमले गर्दा यस्तो यस्तो भएर बुकको माटो झर्छ के पुरै, त्यो जोखिम भएर हिँड्नुपर्छ। बाटो टक्क यस्तो छ पुरै, यहाँ त गुडियो भने चाहिँ कहाँ गयो कहाँ गयो के हुन्छ थाहा नै हुन्न। त्यही भएर गाइज हिँड्दाखेरि फर्स्ट सेफ्टी भन्छ नि, टक्क झोला बोकेर सेफ्टी पारामा, अनि यहाँ गुरुङको टाइपको झोला बोकेर हिँडिरहेको छु। यो हो नि त मजा। के छ त कसैलाई केही छ त? छैन। Life is injuries to health अरे, स्वास्थ्य नै धन हो। हेल्थ is के भन्छ, माछको इङ्ग्लिस आउन्न कि, त्यही हो समस्या। नआए के चोट दियो त हामी नेपालीलाई। बिस्तारै हुन्छ क्या, बिस्तारै सब चिज मिल्छ, लिभल लिभल मिल्छ, लिभल कान्छा लिभल। त्यही हो, बाटो यस्तो छ, हिँडिरहेछौँ भनौँ चट्ट पारेर। बाटो बन्छ केटा हो, बन्छ बन्छ, नात्यौ बिस्तारै बन्छ। बाटो बनेगा टाइम लागेगा तो क्या करे हम चलेंगे साथ में। ए पुरै अब जान्छ पहिरो, 2-3 दिनमा पुरै जान्छ। ठिक छ, केही छैन, थोरै अगाडि गएर भेटौँ गाइज। केही राम्रो कुराहरू सुझावहरू छ भने म आउँछु। गाइज नजरिया हेर्नुहोस्, नजरिया, नाइट नजरिया। 3 बजिसक्यो होइन, पुरै के यस्तो छ भ्यू। आमामामा, यो बाटो हेर्नुहोस्, मलाई हेर्नुहोस्, अनि आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय your self हो के, आफै रमाउनुपर्छ यो ठाउँमा। यो पुरै फिल्ममा हुन्छ नि यो त खासमा ऊ होइन सल्लाह, यो ऊ सल्लाह होला, हिउँमा हुने सल्लाह होइन, छैन छैन, टक्क यो सल्लाह भयो नि, यो सल्लाह चाहिँ दामी छ के।
त्यस्तो ननिकाल्नु।
लाइभ त यार यहाँ गेडा रहेछ, के को गेडा हो यो? त्यही हो, उताबाट कुहिरोहरू आउँदैछ कि, कुहिरोहरूलाई बाटो छोडिदिनुपर्छ। फेरि कुहिरोहरूले मुझे हानेर लडाइदियो भने तनाव हुन्छ, त्यही भएर हल्का माथि जानुपर्छ। ऊ त्यहाँ माथि हिमाल देखिरहेको छ कि थोरै थोरै, त्यो उसमा त्यहाँ हिमाल छ टक्क, पुरै ब्लर देखाइरहेको छ। अनि त्यही हो, हामीहरू जाँदैछौँ बाटो छोड्नुपर्छ। अनि त्यही हो, रमाइलो छ, जाँदैछन्। अब के गर्नु त, गाह्रो भइरहेछ, हिँडिरहेछन् टुस्स टुस्स, या पारामा टुस्स टुस्स, लड्दै पर्दै टुस्स टुस्स, या पुरै हो क्या, पुरै ऊ हिँड्दैछन् कुहिरोहरू, के गर्नु त। हावा चाहिँ दामी चल्छ। अब त्यहाँ अगाडि नजिक नजिक गयो भने चाहिँ फेरि भ्लगै गर्न पाइन्न कि गाई, समस्या त्यही छ। हावा चाहिँ दामी चलिरहेछ। उ यसको छेउ उतातिर त्यो घाम लातिर छ हिमाल, अब यो जुम गर्ने माथि देखिन्छ कि फेरि मोबाइलको क्वालिटी नै त्यस्तो छ। अनि दामी यो छ पखेरा, यस्तो यस्तो यो पखेराबाट जानुपर्छ। अगाडि जाऊँ, कुहिरोहरू आउँछ, कुहिरोहरू आएपछि अनि जानुपर्छ। कुहिरोहरू आउँदैछन् त्यहाँबाट टक्क। हामीहरू यता छौँ खोलामा टक्क हेर्दै हिँड्दै। अनि त्यही हो, अहिले बेलुकी पख आउने छन् कि भिजिटरहरू घुम्न त, हामीलाई चाहिँ ढिला हुने, घुम्न आउनेलाई चाहिँ अहिले बेलुकी नाइट भ्यू चाहिँ दामी आउँछ नि त, हावाहरू टक्क घाम डुबिसकेपछि। अब हामी यस्तो कपडा लगाएर हिँडिरहेको छौँ यहाँ, तातो कपडाहरू, यो कुहिरोहरूले चाहिँ उ लगाएर हिँड्ने, भेस्टसँग हिँडेको छन्। अब के भन्ने, जिन्दगी जिन्दगी डामाडोल भयो हाम्रो। हाम्रो बाटो यस्तो छ, टक्क यहाँ रनिङ हान्नुपर्छ, खेल्दै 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 लै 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 लै। अब यहाँ उम्रिनुपर्छ हामीहरू, टक्क भ्यू हेर्दै यो खोलाको टक्क यो पुरै गइसक्यो सर्लक्क। त्यहाँ जगुरा आयो, त्यहाँबाट बाटो भित्र छ, भित्र गएर चलायो, फेरि यहाँबाट माथि उकालो जानुपर्छ। त्यही हो, ऊ हल्का अगाडि गएर भेट्नुपर्छ। यो टाइममा चाहिँ कुहिरोहरू आउँछ होइन, अनि जाने अगाडि अगाडि गएर आउँछ। भर्खरको अहिले भर्खर जाँदैछन्, अब के गर्नु, हामीहरू फर्किने बेला भयो, अरू जाँदैछन्, अब के गर्नु। यिनीहरूको ठेर टाइम हुने रहेछ कि यो ठाउँमा यतिर यसरी बसाल्ने भने। ल ठिक छ, त्यही हो, हल्का अगाडि आइयो, पुरै यो भ्यू हेर्नु न, ऊ पुरै माथि छ कि पानी पुरै त्यहाँबाट बगेर आएछ सर्लक्क। यहाँ त्यस्तै हो, गर्मी भयो, अगाडि हिँडिन्छ फ्याट्टफुट्ट। अब भर्खर भर्खर अहिले आउने रहेछ कि, यस्तो टाइम हुन्छ नि त, सर्टेन टाइम अनुसार हिँड्छ नि त, सर्टेन टाइम अनुसार हिँड्यो भनेपछि। अनि हामीहरू पनि अगाडि पुग्यौँ, त्यो ठाउँसम्म पुग्यौँ डेस्टिनेसनमा। अनि त्यही हो, अगाडि टक्क झर्नाहरू छ, हिँडिरहेछ पुगिरहेछ, यही हो। हल्का अगाडि गएर भेटौँ गाइज, ठिक छ। त्यो गाइज बिहानभन्दा बेलुकीतिर मजा आउने रहेछ, फर्किँदाखेरि खतरै मजा आउने के, कुहिरोहरू आउने नमस्ते भन्ने जाने गर्छन्। भर्खर म मेरा एजकाहरू पनि आउने होइन, घुम्न त आउला नि त। अनि रमाइलो छ बिहान बिहान। हामीहरू अल्लारे केटाहरू यस्तै हो, कहिले यता कहिले उता, देखिया छ त दामी। अनि यस्तो छ पुरै भिडियोहरू, यस्तो ठाउँमा आइसक्यो। बेलुकी बेलुकी पखतिर चाहिँ कुहिरो टन्नै आउने रहेछ, किनकि अब सर्टेन टाइम हुन्छ कि तिनीहरूको। त्यही हो, थोरै अगाडि गएर भेटौँ भन्ने हो, आउँदैछन्, टाइम छ नि त। हैरान भयो कि सास फुलेर हिँड्दाखेरि। अब यहाँ बुढो बुढो पनि भर्खरको देखिने, त्यही हो समस्या हाम्रो। अनि सर गयो आयो।
Are there Nepali army? Sorry?
Yes.
It's not US Army.
No, no, no. Only Nepali army.
I missed. I would have liked the picture.
No.
But no, Ah, okay.
No click. Only like walking this road, not click this photo.
Okay.
Okay, नमस्ते। फोटोको बारेमा सोध्दै थियो, फोटो खिच्न मिल्छ भन्दै थियो, अनि मिल्दैन भने मैले। त्यो नेपाल आर्मीहरूले फोटो खिच्दैन कि, किनकि हामीहरूसँग हिँडेर आउँछ नि त यताउता, त्यो भएर नि मिल्दैन। ठिक छ, केही छैन।
रमाइलो छ, हिँड्न पायो यो रोडमा होइन, फोटोहरू खिच्न पाएन भन्नाले आर्मीको फोटो खिच्न पाएन कि, त्यही सोधिरह हो उहाँले। क्याप्चर this, हल्का हल्का इङ्ग्लिस हान्नुपर्छ क्या। ल ठिक छ ठिक छ, केही छैन, थोरै अगाडि गएर भेटौँ गाइज। अब रोड यस्तो छ, यस्तो रोडमा अनि भ्लग बनाउनु लाग्यो भने त गाह्रो पर्छ, त्यही भएर बिस्तारै जाउँ। ल गाइज फाइनली पुलमा आइपुग्यो होइन, पानी यस्तो छ पुरै टक्क। अब कुहिरेहरू भेटेको थियो बाटोमा, सोध्छन् धेरै कुराहरू भन्नुपर्छ मिलाएर होइन, ए हानिदिने हो यस्तो उस्तो भनिदिने हो कि। तर पुल चाहिँ लिचिक लिचिक हल्लिरहेछ पुरै पुरै, हेर्नु न यस्तो छ बाटो। अनि यस्तोमा नि घुम्न आउँछन्, ठिक छ घुम्नुपर्छ होइन। अब हामीलाई बाहिर देश राम्रो लाग्छ, बाहिर देशको मान्छेलाई यहाँ राम्रो लाग्छ, अब सुर्खेतको मान्छेलाई काठमाडौँ राम्रो लाग्छ, काठमाडौँको मान्छेलाई उता राम्रो लाग्छ, त्यस्तै हो। अब आइपुग्यो यता वारी आइपुग्यो, अब यहाँ टक्क फोहोर फाल्ने छ, ठिक छ। अब थोरै अगाडि गएर भेटौँला। त्यो गाइस धेरै अगाडि आइयो, पुरै यो रसले गर्दा पुरै बग्यो टक्क। त्यहाँ बाटो यस्तो छ, हामी यस्तो छौँ, त्यही हो। ठिक छ, थोरै अगाडि जाउँ, कस्तो हुन्छ बाटो, पुरै हिलो हिलो छ, पुरै यत्रो यत्रो सामान बोकेर हिँड्नुपर्छ। तर हामीहरूलाई ठिक छ कि यार, हुन्छ नि लाइफ छोटो छ अरे कि, कतिखेर के कस्तो भन्ने थाहै छैन। त्यही भएर चाहिँ जति छ नि life, do you the best thing, अनि लाइफ चाहिँ राम्रो गराउँछ भने चाहिँ त्यही हो, सर्टेन टाइममा नै राम्रो गराउनुपर्छ कि। कसरी गर्ने के गर्ने भन्दा नि आफूले गर्न सक्ने क्षमता राख्नुपर्छ र यस्तो पानी बगाएको छ पानी बग्नुपर्छ भन्ने सोचले हामी हिँड्यौँ। पुरै छ कि डरलाउँदो अरे, डरलाउँदो त्यो भनेको के हो, डरलाउँदो भनेको डराउने क्या, डराउने। गाइस त्यो त्यहाँ चाहिँ अरिगालको गोलो रहेछ, दाइले हानिदिनुहुन्छ लाग्छ कि नै, मा कसम थोरैले पुगेन। अरिगालको गोलो छ टक्क, अनि त्यहाँ थोरै सगरमाथा नि देखिएको छ, ऊ सगरमाथा चाहिँ त्यो हिमाल के। अब हामीहरू चाहिँ टक्क यहाँ भट्टिनिर आइसक्यौँ, यहाँ नास्ता खाने ठाउँमा। अघि नै यही बाटो गयो नि त, यही बाटोबाट फर्क्यौँ फेरि। अब हामी त्यहाँ नास्ता खाएर अनि त्यसपछि फेरि उता जानुपर्छ, त्यही हो। अब हामी पसलनिर गएर भेटेर नास्ता नमस्ते, अनि त्यहाँबाट नास्ता खाएपछि अनि फेरि हिँड्नुपर्छ, कुहिरेर हिँड्दैछ होइन। त्यही हो, नमस्ते भनेर खुसी हुने रहेछ के, नमस्ते अरू केही दिन नसुनी नेपालीले नमस्तेको रिप्लाई दियो भने चाहिँ खुसी, त्यो जतिको मिठो सन्देश होइन केही छैन। त्यही हो, नास्ता खाउँ अनि बसौँ, ठिक छ, पछि भेटौँला। नास्ता खानु ठाउँ पनि आइपुग्यौँ, टक्क यही होटल हो, हामीहरू नि यहाँ छौँ गएर। गाइस पुरै खच्चरो अब फेरि तलतिर लाग्नु लाग्यो टक्क। अनि हामीहरू चाहिँ यहाँ छौँ, नास्ता खानलाई रोकेको, हातमुख धोइयो अनि त्यही हो। टक्क हेर्न सक्नुहुन्छ, हामीहरू पछि भेटाइहाल्छौँ खच्चरलाई, बिस्तारै हिँड्छ नि त यिनीहरूको सर्टेन टाइममा चाहिँ लाइन लाइन हिँडिदिने हो। त्यही हो, नास्ता खाऊँ अनि भेटौँ। गाइस अर्को हामी नास्ता खाँदा खाँदा चाहिँ एउटा चिज भेट्यो होइन, टक्क त्यो पखेरामा पनि रहेछ, हेर्न सक्नुहुन्छ। त्यही त्यहाँ रहेछ है, त्यहाँ छ पुरै त्यो के अरे अरिगालको गोलो होइन, अरिगालको गोलो रहेछ त्यहाँ। के गर्नु यति टाढा छ, आँखाले त हल्का हल्का देखाएको छ, मोबाइलमा के देखिनु अँध्यारोको बेला। हजुर ल गाइस फाइनली चाहिँ हामीहरू हिँडिसकेको यात्रा, त्यहाँ होटलमा नास्ता सास्ता खाइयो, चाउमिन खाइयो। अब चाउमिन अरूको लागि ठिक लाग्यो होला होइन, मलाई पनि त्यही हल्का हल्का अब खान नसकेर छोड्यो भनौँ। अनि त्यही हो, हिँड्दैछु म चट्ट पारेर। अब 4:30 भइहाल्यो, अब जानु पऱ्यो फर्किनु पऱ्यो भनेर निस्किहाल्यौँ। लास्टै चिसो छ गाइज, अब हिँडेर फेरि तातो हुनु पऱ्यो। ठिक छ, टक्क रोड छ, खोला छ, पुरै अँध्यारो भइसक्यो। अब हल्का अगाडि गएर भेट्छौँ हामीहरू, अघिकै बाटो हिँडेकै बाटो हो। चट्ट हल्का हेर्दाखेरि दामी काहीँ छ भने चाहिँ टक्क म भिडियोमा ल्याउने नै छु, त्यसोसम्म इन्जोय गर्दै राख्नुहोस्। ल गाइस फाइनली हामी पुलमा आइसक्यौँ होइन, टक्क त्यहाँबाट आयौँ, सर्लक्क भ्यू।
झऱ्यो भने भाइ।
अनि त्यही हो, तलतिर हेरेर हिँड्यो भने त सातो जान्छ, किनकि पुरै यस्तो छ, आफै आएर अन्दाजै गरेर पुरै हिँड्नुहोस्। यो पुल पनि लिचिक लिचिक छ, अब त्यो पुरै पाखाबाट हिँड्नुपर्ने छ कि, त्यो पाखाबाट जानुपर्ने छ, सर्लक्क पारी मान्छेहरू हिँड्दैछन्। त्यही हो, उफ्रिएछ, लचकदार छ क्या पुल चाहिँ, लचकदार छ क्या गाइस, लचकदार। अनि त्यही हो, नास्ता सास्ता खाइयो, रमाइलो गरियो आइयो होइन, ठिक छ, कन्टेन्ट बनिरहेछ होइन, मिलिरहेछ लेभल। यस्तै हो, के गर्नु, जता हेऱ्यो त्यतै झलमल्ल भने जस्तो। घाम पनि गइसक्यो पुरै, त्यही हो 5 बजिसक्यो, घाम पनि गइसक्यो। जाँदा जाँदै 6 बज्छ होला, पाए टुप्पामा माथि छ घाम, 6 बज्छ होला। त्योभन्दा अब ठिक छ, जाउँ न, कहाँसम्म पुगिन्छ, के हुन्छ, कस्तो हुन्छ। बल्ल त आधी पुलमा आइयो, यो 2 नम्बर पुल आयो, अझै दुईवटा छन् पुल। ठिक छ, उद्देश्य पुरा पनि भयो कि भनौँ कि भएन पनि भनौँ, जे भयो पनि ल ठिक छ, केही छैन। पुरै रोड यस्तो छ कि हिँड्ने ठाउँ पुरै, यहाँबाट गयो भने त लाइफ गयो। पुरै यसरी मसला हालेर हिँड्ने गरेका छन्, तर यहाँ बार दिनुपर्ने कि होइन रोड यस्तो छ,
बार्ने भनेको खर्च मात्रै हो कि मिनु,
बगाइहाल्छ होला,
पुरै भत्काइदिन्छ नि।
जति आयो पहिरो गयो।
अनि नआउने ठाउँमा त बाँच्ला रे।
ल त्यो गाइस हल्का अगाडि गएर भेट्नुपर्छ हामीहरू। टक्क यो नि त लाइन चट्ट खोला बगिरहेछ यहाँ, हामी जानुपर्ने ऊ त्यो डाँडामा। ठिक छ, केही छैन, यत्रो छ पहाड, वा यो नि त चट्ट आमामामा भ्यू, त्यही हो दामी छ भ्यू चट्ट। त्यही हो गाइस, जसले लाइक गर्नु छ लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् र मिठो मिठो कमेन्ट पनि छोड्नु नबिर्सिनुहोस्। अब हाम्रो केटाहरू चाहिँ यहाँ आइपिएल हेर्दैछन्, त्यही हो रमाइलो चट्ट पारेर चिसो हावा होइन। त्यही हो 6 बजिसक्यो, केही छैन, 6 बजे नि के हो त, बिस्तारै जानुपर्छ, राम्रोसँग जानुपर्छ भन्ने हो। त्यही गाइस हल्का अगाडि गएर भेट्नेछौँ, कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोस्, इन्जोय गर्दै राख्नुहोस्। Let's guys टक्क फाइनली चाहिँ हामीहरू यता आइसक्यौँ। पुरै यहाँबाट पनि रहेछ बगेको, ऊ माथिबाट हिउँ बगेर आएर यताबाट गएको छ। टक्क यो छ रोड, अनि म यहाँ छु। त्यही हो, अब यहाँबाट उकालो चढ्नुपर्छ टक्क बिस्तारै पारेर। अनि यस्तो छ रोड, म यहाँ छु। दाउराहरू यसरी फुटालेको छन् पुरै टक्क, यो गदाले बोक्छ दाउराहरू। यहाँ त दाउराको नि मूल्य कति छ कति, किन्न सकिने दाउरै छैन यहाँ। पुरै चिल्ले डाँडाहरू माथि छन्, पुरै चिल्ले डाँडा। यो सल्लाह रुख अब भर्खर रोप्या रहेछ, रोपेको काट्न मिलेन। त्यही हो, उकालो चढ्दैछौँ। अब एकचोटि पुलमा गएर भेटौँला। अब रोड बिहान देखाइहालेँ कस्तो छ के छ। ठिक छ गाइज, त्यही हो। त्यही हो गाइज, फाइनल चाहिँ हामीहरू खोमा आइसक्यौँ पुलमा टक्क। लास्ट इन्डिङ पुल यही हो, सातो लाउने पुल यही हो। टक्क अब जाँदैछौँ, त्यहाँ पुग्नुपर्ने छ। अब आधी घन्टा लाग्ला धेरैमा, जस्तो जे छ ठिक छ।
अर्को छक्का।
टक्क लगाइ अब हामीहरू हिँड्छौँ, पारी पुग्यौँ भने चाहिँ भेटिहाल्ने नै छौँ।
छक्का पुगेन यार। के हान्ने यार, नो लुक सिधै छक्का।
आधा आइपिएल पनि सुरु भयो नि त, त्यही भएर ठिक छ, केही छैन।
125।
आइपुग्यो, 8 घन्टा हिँड्ने नन स्टप, सासै फेर्नु नहुने गरी।
बाँकी।
ठिक छ, पारी खोला पुरै बगिरहेछ ऊ, नाइट भ्यू। त्यही हो गाइस, पारी गएर भेटौँ। यहाँ त हावाले उडाउँछ अहिले। अब त्यो गाइस त्यो पुल तरेर आइयो, तर हिमालमा हेर्नु न अझै घाम लागिरहेको छ कि, पुरै सेतै छ। यता अँध्यारो भइसक्यो, आफ्नो थोप्रै देखाउन पनि गाह्रो भइसक्यो। अझै हिमाल देखिरहेको छ पछाडि, हेर्न सक्नुहुन्छ। हामीहरू अब लगभग लगभग आइसक्यौँ अँध्यारोमा। ठिक छ, के छैन, पुरै हेर्नु न अँध्यारो भइसक्यो, तर हिमाल चाहिँ टल्किरहेको छ, त्यो हिमाल टल्क्या हो। त्यो गाइस हल्का माथि गएर भेटौँ कस्तो देखिन्छ। त्यही हो गाइस, पुरै हिमाल देख्न सक्नुहुन्छ, पुरै टल्किरहेको छ। 6 बजिसक्यो, अझै हिमालतिर घाम लागिरहेको छ, के गर्नु, पुरै टल्किरहेको छ। हामी अब यहाँ माथि आइसक्यौँ, तलबाट धेरै तलबाट पुरै अँध्यारो छ, माथि आइसक्यौँ, अब अँध्यारो पनि भयो। त्यही हो, अब अगाडि गएर भेट्छौँ है। ल गाइस फाइनल चाहिँ हामीहरू आइसक्यौँ घरमा टक्क। त्यही हो, आजको भिडियो अब कस्तो लाग्यो के लाग्यो होइन, प्रतिक्रिया दिन नै छु। आइसक्यो फाइनली, पुरै अँध्यारो भइसक्यो, पुरै पुरै अँध्यारो भइसक्यो। हिमाल पनि अघि नै देखिन्थ्यो, अहिले थोरै थोरै टल्किन्छ, पुरै बत्ती माथि बलिरहेको छ। त्यही हो, जसले लाइक गर्नु छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल त्यसको लागि हस् त, टाटा बाई बाई।